सम्पूर्णमा सेवा वा नमस्कार। आज चाहिँ हामी 4 नम्बर वडा नम्बर 4 को यो 4 लेखेको ठाउँमा चाहिँ आज श्रमदान हुँदैछ। यहाँ चाहिँ आज भव्य रूपमा श्रमदान गर्नुपर्ने छ। अनि श्रमदान चाहिँ आज हाम्रो यो भुइँ चाहिँ यसरी यो जुन जुन यो सोलिङ गरेको भुइँहरू चाहिँ परैसम्म परैसम्म सोलिङ गरेको भुइँहरू गर्नुपर्ने छ ढलाइ। अनि यहाँ चाहिँ 4 को ढुङ्गेकला पार्क, धरान 4 को ढुङ्गेकला पार्क भन्नाले यहाँ चाहिँ ढुङ्गै ढुङ्गा सबै ढुङ्गा खोपेर बनाएको सबै छ। यसरी यहाँ नेपालको चित्र राष्ट्रिय गान पनि यसरी खोपेर बनाइएको छ। यहाँ पर गौतम बुद्ध अनि यहाँ चाहिँ हाम्रो खेलाडीहरू, राष्ट्रिय खेलाडीहरू हुनुहुन्छ। राष्ट्रिय खेलाडी यहाँ सबै यसरी यो सोलिङ गरेर राम्रो भइरहेको रहेछ जे होस्। अनि यस्तो उहाँ चाहिँ म चिन्नु सकिनँ हौ, हाम्रो पुर्खाहरू सायद होला बल के यस्तै यसरी ढुङ्गा खोपेर ढुङ्गेकला पार्कमा ढुङ्गाको यसरी बनाएको छ। यो चाहिँ गोल ब्याट खेलाडीहरू नै हुनुहुँदो रहेछ उहाँहरू। आँखा भन्नाले उहाँ चाहिँ सन्दुक रुइत हुनुहुन्छ होला। आँखा धेरैजनाको आँखा नदेख्नेलाई चाहिँ आँखाको अपरेसन गरेर आँखा देखाउन सक्षम हुनुहुने। ढुङ्गेकला पार्क भनेपछि सबै ढुङ्गै ढुङ्गाको छ, राम्रो पनि देखिएको छ। यस्तो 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 यो चाहिँ लाइट बत्ती हाम्रो कुलमान घिसिङज्यू हुनुहुन्छ। राष्ट्रिय कलाकारदेखि लिएर राष्ट्रिय सबैजना ढुङ्गेकला पार्कको स्ट्याचुमा चाहिँ सबै राष्ट्रिय मात्रै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो महावीर पुन वैज्ञानिक हुनुहुन्छ। अब यहाँ चाहिँ ढलाई हुन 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 लाग्यो। सेवारो अब यो साइडमा पनि छ भन्नाले यहाँ हाम्रो मेयर हर्क साम्पाङज्यूको पनि यहाँ छ, उहाँहरू हुनुहुन्छ। यहाँ पर पनि पासाङ लामो शेर्पा जस्तो लाग्यो उहाँ।
हाम्रो किरण राष्ट्रिय फुटबल क्याप्टेन किरण चेम्जोङ। यो कला चाहिँ जितेन चेम्जोङ 24/7 धनकुटाबाट उहाँले चाहिँ गर्नुभएको रहेछ। यसरी लेख्नु भएदेखि चाहिँ राम्रो हुन्थ्यो, सबैले चिन्थ्यो पनि। यो चाहिँ याकथुङ माबुहाङ चेम्जोङ वंश उत्थान सङ्घ नेपाल, यो पनि बनाउनु भएको रहेछ। यसरी ढुङ्गेकला पार्कमा चाहिँ ढुङ्गाहरू कुदेर बनाइएको भएकोले गर्दा यस्तो छ। यहाँ पर पनि ढुङ्गा कुदेर बनाउनु हुँदैछ। काम सुरु भइसक्यो अब चाहिँ काम। ढुङ्गेकला पार्कमा चाहिँ आजको हाम्रो श्रमदान र श्रमदानमा चाहिँ हाम्रो दिदीबहिनीहरू पनि हुनुहुन्छ। हाम्रो स्वतन्त्र दिदीबहिनीको अध्यक्ष आउनुभएको छ पार्वती राई, उता हाम्रो कमला नाना, यता रिता नाना, यसरी आउनुभएको छ। यहाँ गोपाल सर पनि आउनुभएछ सेवा। यसरी आजको हाम्रो श्रमदान चाहिँ यहाँ बृहत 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 हुँदैछ। यसरी हाम्रो एकदम खट्नुहुने दाजु हुनुहुन्छ उहाँ पनि। आजको श्रमदान बृहत बृहत भइरहेको छ। आजको श्रमदान चाहिँ हाम्रो यही ढुङ्गा, यो सोलिङ गरेको ढुङ्गामा ढलाइ हुने कार्यक्रम हुँदैछ। हाम्रो यी भुपू दाजुहरू पनि आउनुभएको छ। आजको श्रमदानमा यसरी यो भुइँमा चाहिँ यसरी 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 श्रमदान हुँदैछ। यहाँ चाहिँ हाम्रो मूर्तिकार रोजन राई पनि एकदम खटिरहनु भएको छ। यहाँ सबै यहाँको स्थानीयहरू सहित सबैजना यसरी श्रम गरिरहनु भएको छ। लो है लो है लो है, यसरी सबैजना आफूले सक्ने
दुईटा
असिन र पसिन असिन र पसिन हुँदै श्रम गरिरहनु भएको छ।
अनि त्यही कारणले हामीले यो चाहिँ गिलो बनाएको छौँ। यो खालको गिलो बनाउनु पर्छ, एक बडाको छौँ। बादमा चाहिँ एक बडा गिटी चाहिँ मैले रिमुभ गरिदिएको छु।
यहाँनिर मिस्त्री कम पऱ्यो, जाम भइहाल्छ हौ मसला।
त्यो भने राम्रो।
यो मसला जाम भइहाल्छ।
यो त हाम्रो अलिकति पातलो, अनि योबाट चाहिँ के गर्न सकिन्छ भन्दाखेरि ढाड चाहिँ नउम्रियोस् अनि हिँड्न सजिलो होस्, त्यति मात्रै हो। यसको लागि त बाक्लो बनाउनको लागि त अलिक कडाइमा जानु पर्यो र त्यो अनुसारको सोलिङ पनि हुनु पर्यो। यताको लेभल त त्यो त सेम छ नि त, त्यसले गर्दा पातलोमा जाँदा नि हुन्छ।
यसरी श्रम, बृहत श्रम भइरहेको छ। हाम्रो अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ है।
अध्यक्ष खोइ, अध्यक्ष
त्यो
रोदन सरले बोलाउँछ।
यो चाहिँ हाम्रो राष्ट्रिय फुटबल खेलाडी एन्जिला तुम्बाहाम्फेको लागि चाहिँ उहाँहरूले पैसा दिनुभएको रहेछ।
चाहना थियो, तपाईँले त्यो चाहनालाई हाम्रो मोहन मामा रोकाउ चाहिँ मार्फत तपाईँले पुरा गर्नुभयो। यहाँको लागि अत्यन्त धेरै धन्यवाद छ। यहाँ जे जति उभिनु भएको छ यहाँहरूले अतुलनीय सहयोग गरिदिनु भएको छ ढुङ्गे कला पार्कको लागि। तपाईँहरूले जुन खालको यो अहिले आज हिजोभन्दा राम्रो भनिदिनुहुन्छ, त्यसले चाहिँ हामीलाई ऊर्जा थपिन्छ, अझै हामी अझै काम गर्नलाई चाहिँ प्रेरित हुन्छौँ। अनि यहाँहरूले जुन खालको तन मन धन र शारीरिक रूपमा उपस्थित भएर तपाईँहरूले सपोर्ट गरिदिनु भएको लागि अत्यन्त धेरै धन्यवाद छ। हाम्रो एन्जिला तुम्बाहाम्फे राष्ट्रलाई चिनाउने एउटा चेली होइन, उहाँले चाहिँ एउटा उहाँको जीवन कहानीको एउटा फिल्म पनि आइसकेको छ होइन, त्यो पनि एउटा राष्ट्र सम्मान हो भन्ने लाग्छ। र आज हामी यहाँ कुद्दैछौँ भने त्यो पनि हाम्रो उहाँप्रतिको सम्मान हो र उहाँले अझै राष्ट्रलाई अन्तर्राष्ट्रिय जगतमा अत्यन्त धेरै चिनाओस् भन्ने पनि लागेको छ हामीलाई। हाम्रो चेलीहरूले अहिले साँच्चै भन्यो भने क्रिकेट भन्दा पनि यो महिला फुटबल टिमले चाहिँ साँच्चै भन्यो भने विश्वमा चिनाएको छ र विश्वको चर्चित क्लबहरूमा देशहरूमा अनुबन्धित छन्। अहिले प्रीति राईहरू, एन्जिला तुम्बाहाम्फेहरू, सावित्रा भण्डारीहरू, रेखा पौडेलहरू जस्ता व्यक्तिहरूको हामी नाम लिन्छौँ। अहिले भर्खरै फेरि अहिले उदाउँदो फेरि पूर्णिमा राई अत्यन्तै आगो भएर आउँदैछ अहिले। उहाँ पनि अब यो मेजर टिममा, यो राष्ट्रिय टिमको मेजर टिममा ठाउँ पाउँछ भन्ने अनुमान गरिरहेको छ। त्यो हुनाले अब चेलीहरूलाई एकदमै सल्युट छ। त्यसको लागि उहाँ मार्फत उहाँले जुन हामीलाई आर्थिक सहयोग गर्नुभयो उहाँलाई अत्यन्त धेरै धन्यवाद छ। हामी सपना देख्यौँ, सपना पुरा गर्ने चाहिँ उहाँले गरिदिनु भयो, उहाँलाई अत्यन्त धेरै धन्यवाद। यहाँलाई स्वागत छ। यति नै भन्न चाहन्छु।
र अब यो यसबारेमा चाहिँ अन्तिममा रोदन सरले समापन गरिदिनु पर्यो। अब यो कस्तो बन्छ, के बन्छ रोदन सर अलिकति?
अब धेरै त आज श्रमदान भइरहेको छ कि, त्यसले गर्दा कम कम मात्रै गरौँ। विशेष गरी धन्यवाद जो एन्जिला तुम्बाको जुन तुम्बापोको एउटा प्रतिमा बनाउन चाहिँ सहयोग गर्नुभयो उहाँ दाताज्यूले धेरै धेरै धन्यवाद।
तुम्बापो।
किनकि एउटा राष्ट्रको खेलाडीलाई चाहिँ सम्मान, योभन्दा ठुलो सम्मान केही पनि छैन। यो त विभूति के पछि भनेको चाहिँ सयौँ हजारौँ वर्ष रहने हो ढुङ्गाको कृति। त्यसले गर्दाखेरि यो सम्पदा निर्माण गरिदिनु भयो उहाँहरूले, खेलाडीहरूले त्यही अनुसार पक्कै पनि खेल्नेछ। हाम्रो बहिनी रहेको थियो बाँकी, उहाँको शिर ठाडो भयो, यो मूर्ति नबनेर पनि सायद होला उहाँ अस्ति निकै प्रब्लम भयो, खेल्नु पाएन। मलाई त्यो एकदमै टच भएको थियो, यही मूर्तिमा सम्झिरहेको थिएँ कि उहाँलाई, तर उहाँको शिर उभाइदिनु, उहाँलाई सम्मान गरिदिनु, धन्यवाद। यति नै, फेरि अरू कुरा गरौँला।
र आजको यो यही समापन भयो र रसिद हस्तान्तरण अध्यक्षज्यूबाट।
ए अँ यता।
हाम्रो एन्जिला तुम्बाहाम्फेको लागि चाहिँ आज सहयोग पनि आइसकेको छ।
बिहानदेखि तिमीले कहाँ हराएको?
आरामै भाइ, नमस्कार। मेहनत चाहिँ दाजु सेवारो।
सेवारो।
ब्रुमदाली दाजुलाई पनि स्वागत छ श्रमदानमा। ए यसरी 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 हाम्रो स्वतन्त्र दिदीबहिनीहरू पनि करिब सबैजना आइसक्नुभयो। भिडियो हुँदैछ को ढुङ्गेकला पार्क चाहिँ सुरुवाती अवस्थाभन्दा अहिले चाहिँ धेरै राम्रो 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 भयो। दाजु सेवारो है। यहाँ त जे होस् यसरी मसिनो नानीहरू पनि पो आज स्कुल लाग्दैन? के को छुट्टी आज?
ए हो, ए ल राम्रो। यसरी श्रम गर्नु पाउँदा खुसी लागेको छ नि होइन? जस खुसी लाग्यो, तर हात चाहिँ सिमेन्ट लाग्यो है। आज चाहिँ छुट्टी भएकोले गर्दा मसिनो मसिनो नानीहरू पनि अलिअलि अलिअलि देखिँदैछ। ऊ यसरी आफूले सकेको कामहरू गर्दैछ नानीहरूले। ल गुड। आज के गरियो हौ यहाँको लागि? खोइ भनेको यो श्रमदान गरेको हो कि होइन? लुगा चाहिँ अलिकति जोगाउनु है। ल त्यति नै, त्यति नै, त्यति नै। लुगामा उयो नगरी लानु है, लुगामा नलगाई। यसरी आफूले सकेको सकेको श्रम गरिरहेको छ नानीहरूले पनि। हाम्रो दाजु म्याक्स दाजु पनि हुनुहुन्छ,
अब दुई लाइन ल ल ल, अर्को लाइन लागौँ ल।
हाम्रो कुलदीप बाबै।
ए धेरै चिल्लो नबनाऊ है मिस्त्री साथीहरू, भरे चिप्लेर लड्यो भने फेरि।